नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई नमन गर्न चाहन्छु वा नम्र निवेदन गर्न चाहन्छु कि तपाईँले अब एक महिनाको समय पार गरिसक्नुभयो। सफलताका धेरै खुड्किलाहरू सफल रूपले चढ्दै उक्लिँदै जानुभएको छ। यसर्थ यसको लागि तपाईँलाई साधुवाद छ। तर पनि म पनि विश्वको राजनीतिक हेर्दा, आफ्नो देशको पनि राजनीतिक हेर्दा यति राम्रो प्रधानमन्त्री हुनुहुन्छ, सबैतिर प्रशंसा नै प्रशंसा छ। हामी जस्तो मान्छेलाई पनि पिर लाग्छ। असल समय सधैँभरि रहिरहोस्, असल व्यक्ति असल शासक सधैँभरि रहिरहोस् भन्ने अहिलेसम्म सबैको यो आत्माबाट निक्लेको प्राकृतिक आवाज हो, कृत्रिम आवाज होइन। त्यसैले गर्दाखेरि म चाहन्छु चिन्तन, म यदि मसँग सम्पर्क भएको भए, फोन नम्बर भएको भए म बिचबिचमा तपाईँसँग उचित केही सुझावहरू दिने गर्थे, तर तपाईँ हाम्रो बिचमा परिचय छैन। जे भए पनि म तपाईँको फ्यान हुँ, जुनसुकै पार्टीमा थिएँ तर पनि म फ्यान हुँ। तपाईँको क्रियाकलाप प्रतिभाले गर्दाखेरि, इमान्दारी साहसले गर्दाखेरि म कुनै व्यक्तिको गुलाम हुन मन चाहन्न। उनीद्वारा भएको सत्कर्म देखिसकेपछि म त्यसै नतमस्तक भइहाल्छु। म असल व्यक्तित्वको कर्मको समर्थक हुँ, फलोवर हुँ म। त म तपाईँ के लाग्छ भने अब कानुन बनाउँदै जानुभएको छ, ठिकै छ। म यहाँलाई के सुझाव गर्न चाहन्छु भने कर्मचारीहरूलाई जे जति राम्रो काम गर्ने, टाइममा आउने, यो सबै कुरा ठिक छ। तर म अनुरोध के गर्छु भने मान्छेले अब जागिर गर्छ, कुनै पनि मानिस मजदुर हो, एउटा शिक्षित मजदुर हो कर्मचारी पनि। त्यसले चाहिँ अब विगतका दिनमा म पनि 36 वर्ष शिक्षण पेसामा आबद्ध रहेँ, तर शिक्षकले आफ्नो छोराछोरीलाई चिताए अनुसारको शिक्षालयमा पढाउन नसक्ने, घर घडेरी किन्न नसक्ने, असल घर नबनाउने, छोराछोरीको बिहेमा 2, 4, 5 कट्ठा जमिन बेच्नुपर्ने, गिरवी लिनुपर्ने भन्ने यो पञ्चायती व्यवस्थादेखि हिजो अस्तिसम्मको समयसम्म रहि नै रह्यो। यसमा शिक्षक, कर्मचारी, पुलिस, आर्मी जे पनि जति पनि छन् निजामतीहरू सबैलाई म ध्यान आकर्षण के गराउन चाहन्छु भने अब यसमा चाहिँ अब ड्युटी राम्रो गराउने, कर्तव्यनिष्ठ देशभक्त जस्तो, तर चाहिँ अब तलब जुन हुन्छ, तलबको मापदण्ड त्यति हुनुपर्छ जति आवश्यकता छ। र अहिलेसम्मको तलबले नि स्वास्नी, छोराछोरी, बालबच्चा, घर भाडाको वजन धान्न नसकेको हुनाले शिक्षक, कर्मचारी, प्रहरी, पुलिसको आन्तरिक पीडा निकै निहित छ, रहिरहेको छ। तपाईँको ध्यान गयो होला, तर म यसमा ध्यान दिन्छु। धेरै सत्य के अरे कर्मठताकै शङ्ख बजाउँदै जाँदा भित्र मान्छेले खान लाउन सुख गर्न पाएन भने अनि देशभक्तिको भावना पनि घट्दै जान्छ। तर त्यही हो, जति पनि कर्मचारी शिक्षकहरू छन् ती सम्पूर्णहरूको तलब मानको बारेमा मानवीय आवश्यकता, आधुनिक आवश्यकतासम्म पूर्ण हुने गरी, पुग्ने गरी एसियाली मापदण्ड अनुसार तलब वृद्धि गराई उनीद्वारा असल काम गराउन लागे अनि त्यो कार्यान्वयन हुन्छ। हार्दिक रूपमा त्यो स्वीकार्य हुन्छ अनि देश र जनतालाई फाइदा हुन्छ अनि कर्मचारीहरू पनि प्रसन्न भएर काम गर्छन्। प्रसन्न भएर काम गराउनु त्यो वरदान जस्तो हो। डरले काम गराउनु मान्छेलाई जागिर पाएको छैन, जतिसुकै कडाइ गर्नुहोस्, तलब चाहिँ अब थोरै दिए पनि मान्छे भाग्दैन, किनभने नेपालमा बेरोजगार छ, बल्ल बल्ल सरकारी नोकरी पायो। तर चाहिँ सरकारी नोकरीमा सबै कुरो पुगिसरी हुनुपर्छ।
एसियाली मापदण्ड अनुसार, त्यति चाहिँ गरिदिनु होला भन्ने मेरो हार्दिक अनुरोध सुझाव छ। धन्यवाद।